हाम्रो उपस्थिति संसदमा, यद्यपि समितिहरूमा हाम्रो उपस्थिति तुलनात्मक रूपमा राम्रो छ, तर तुलनात्मक रूपमा मात्रै राम्रो हो। त्यसकारण संसदमा हाम्रो उपस्थिति, समितिका बैठकहरूमा हाम्रो उपस्थिति पुरा समय हुनुपर्दछ र कुनै पनि बुँदा गलत ढङ्गले पारित भएर नजाओस् है भनेर ध्यान राख्नुपर्छ। अनुपस्थित भइयो भने के पारित हुन्छ, के पारित हुँदैन, त्यसकारण गलत पारित नहोस् भन्ने कुरामा ध्यान जानुपर्दछ। यस काममा के गलत के सही भन्ने कुरा यिनीहरूलाई संसदीय दलको लिडरसिपले र अरू विभिन्न ढङ्गले मान्य मन्त्रीज्यूहरूको माध्यमबाट पनि के सही के गलत, के नीतिहरू आइराखेका छन्, के कुरा मन्त्री परिषदले पास गरेको छ, कस्ता प्रस्तावहरू आएका छन्, यी कुराहरू यहाँहरूलाई ब्रिफिङ गरेर अवगत गराइनेछ, जसले गर्दा यहाँहरूलाई अनुकूलता हुनेछ। यस बीचमा हामी विभिन्न विषयगत ढङ्गले प्रशिक्षण कार्यक्रमहरू लगातार राख्दै जानेछौँ। जुन विषयमा जुन अध्यादेशको सम्बन्धमा छ त्यस सम्बन्धमा यसै गरी हामी राख्नेछौँ र यसमा यस यस बुँदामा यस्तो यस्तो कुरा छ, यसरी अगाडि बढ्नुहोस् भन्ने दिशानिर्देश पनि साथीहरूलाई गरिनेछ। यसो भएर संसदमा उपस्थिति, हामी संसदमा आएका हौँ, हामीलाई जनताले संसदमा पठाएका हुन्, यहाँ भूमिका खेल्नका लागि पठाएका हौँ। हाम्रा मुख्य जिम्मेवारी सही कानुन निर्माण हुन्, बेठिक असान्दर्भिक भएका संशोधन हुन् र त्यसलाई आवधिक समयानुकूल बनाइयोस् र कतिपय विस्थापित गरेर नयाँ कानुन बनाइयोस्, कतिपय नभएका कानुनलाई नयाँ कानुन निर्माण गरियोस् भन्ने कुरामा हाम्रो ध्यान जानेछ। हामी देशको विकास गर्नु र देशलाई पछौटेपनबाट विकासशील, अर्को वर्ष विकासशील राष्ट्रमा हामी जाने भनेका छौँ। तर आर्थिक उन्नति जुन ठाउँमा पुगेको रहेछ त्यसबाट धेरै गतिका साथ यसै वर्ष अगाडि बढाउन सक्ने अवस्था अलिक छैन, धेरै बिग्रिएको स्थिति छ। तर सकारात्मक दिशामा हामीले फर्काएका छौँ र सकारात्मक ढङ्गले अगाडि बढ्दैछ, अगाडि बढाइनेछ। विकास निर्माणका कामहरू अगाडि बढाइनेछ र योजनाबद्ध ढङ्गले काम गरिनेछ। स्रोत नभएका ठाउँमा स्रोत सुनिश्चित गर्दै अनुत्तरदायी क्रियाकलाप गरिने छैन। स्रोत छैन भने छैन, नभएका ठाउँमा स्रोत सुनिश्चित भनेर अनि ठेक्का लगाएर काम गर्न थालेपछि पैसा छैन, त्यो खालको स्थिति अब हुन नपाओस् भनेर हिजोका गल्तीहरू हामी सच्याइदिनु पर्नेछ। अहिले त्यस काममा हामी लागेका छौँ। त्यसो भएर साथीहरूलाई त्यसअनुसार तयार रहन। र अर्को कुरा, मैले जिम्मेवार ढङ्गले, संयमित ढङ्गले, अत्यन्त शान्तपूर्ण ढङ्गले प्रस्तुत हुनु भन्नुको अर्थ केहीले घोचे पनि थाहा नपाउने, आगोले पोल्दा पनि थाहा नपाउने, बरफ राखिदिँदा पनि थाहा नपाउने, च्वास घोच्दा पनि थाहा नपाउने, चिसो तातो घोचाइ सोचाइ केही पनि थाहा नपाउने खालको हुने चाहिँ होइन। हामी एउटा क्रान्तिकारी समुदाय हौँ र झुटा आरोप, झुटा लान्छनाहरूको मुहतोड जवाफ दिएर अगाडि बढ्छौँ र सही कुरा प्रखर ढङ्गले प्रस्तुत गर्छौँ। हाम्रो नीति यो हो। त्यसर्थ यस नीतिका साथ अगाडि बढ्न, तयारीका साथ जुट्न म मान्यजीहरूलाई आग्रह गर्दछु। मैले यति बोल्ने पनि विचार गरेका थिइनँ। अहिले तपाईँहरूलाई थाहा छ, कतिपय सञ्चार माध्यमका अनुसार त म आइसियुमै छु, अक्सिजनको राखिराखेकै छ, श्वास त्यसैबाट फेरिराखेकै छु। भएको चाहिँ के भने मलाई अलिअलि रुगा लागेको थियो। रुगा लागेपछि खोक्दै हिँड्नु, स्यासो गर्दै हिँड्नु, अनि हाच्छिउँ गर्दै हिँड्नु वाञ्छनीय नहुने भएको हुनाले म घरमै ज्वरो, हल्का ज्वरो पनि आएको थियो। यस्तो कहिले कहिले मान्छेलाई हुँदैन र के साह्रो यो कस्तो मती हो मान्छेहरूको, कहिल्यै बिरामी परिँदैन जस्तो किन ठाने होला, कहिल्यै मरिँदैन जस्तो मान्छे किन ठान्छ होला। म अचम्म अचम्म लाग्छ। तर अब त्यस्तो गर्ने मान्छेहरू, त्यसो सोच्ने भन्दा शुभ सोच्ने मान्छेहरू धेरै भएकोले होला रुगा पनि लामो अवधि चाहिँ लाग्दैन क्या, छिटै ट्याकटुक निको भइहाल्छ। फेरि शुभकामनाको चाङले छोपेर नि, शुभकामनाको ढ्याक्क आशीर्वादहरूले छोपेर चाहिँ ठिकै निको पारिहाल्छ। कस्ता कस्ता अवस्थाबाट निको भएर आइयो। त्यसर्थ
फोटो त मिलाएर राखेको छ।
अब धेरै केही मैले भनिरहनु परेन। अब अगाडि
फोटो चाहिँ मिलाएर राखेको छ। फोटो चाहिँ साँच्चीकै जस्तै राखेको छ।
साँच्चीकै जस्तो त्यो त अहिलेको जमानामा म आफैले गीत गाएको सुन्छु, कहिले कहिले, कहिले कहिले नाचेको हेर्छु आफैले, राम्रै पो नाच्दो रहेछ हौ, नाच्न गाउन राम्रै आउँदो रहेछ, खालि नगाएको ननाचेको मात्रै रहेछ, राम्रो त राम्रै आउने रहेछ। बनाइदिएका छन् साथीहरूलाई धन्यवाद छ। आजको अवस्थामा सबै शक्तिहरू मूलतः मूलधारको राजनीतिमै छन्। व्यक्तिगत रूपमा या छिटपुट रूपमा कुनै अरू नै कारणले कतै कसैको असहमति वा असन्तुष्टि प्रकट भए गराइए पनि वास्तवमा भन्ने हो भने राष्ट्रिय राजनीति यथार्थमा एउटा ट्र्याकमा गएको छ। एउटा राष्ट्रिय राजनीति संविधान र डेमोक्रेसी, डेमोक्रेटिक सिस्टम र संविधान, यो दुईटा कुराको मूलधारमा, शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक राजनीतिको मूलधारमा, लोकतान्त्रिक प्रणालीको मूलधारमा अगाडि बढेको छ। यसर्थ हामी यिनै दृष्टिकोणहरू अनुसार सफलतापूर्वक अगाडि बढेका छौँ। कहिले कहिले अनौठा घटनाहरू राष्ट्रिय राजनीतिमा कहिले कहिले आइपर्छ, तर हामी के कुरामा स्पष्ट हुँदा हुन्छ भने कसैले श्रीलङ्काका कुरा गर्छन्, कसैले बङ्गलादेशका कुरा गर्छन्, यस्ता कुराहरू त विभिन्न देशमा हुने गरे, विभिन्न देशमा यस्ता चिजहरू रहने गरे, देखा पर्ने गरे, सबै ठाउँमा एउटै रुल हुन्छ भन्ने कुरा होइन। नेपालमा लोकतान्त्रिक अभ्यास, संवैधानिक प्रक्रिया स्वीकार्य छ, स्वागत गरिन्छ, स्वागतयोग्य छ। संवैधानिक, शान्तिपूर्ण र लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक प्रक्रिया बाहेक अरू प्रकारका प्रवृत्तिहरूबाट, अराजकताका कुनै प्रकारका बाटाहरूबाट परिवर्तनको अपेक्षा सम्भव छैन। यी कुराहरूमा हामी सबै स्पष्ट हुन जरुरी छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्म ढल्छ। भोलि ढलेन मैले पर्सीलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ थियो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भन्ने बुझे। यो 84को मङ्सिरको चुनाव, त्यति बेला सरकार परिवर्तन हुन्छ। त्यसभन्दा यता सरकारमाथि लगाउने आरोप, आज बिहान म एउटा हिन्दीमा टिकटक सुन्दै थिएँ, हिन्दीमा टिकटकमा भन्दै थियो प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर। आफै आश्चर्य मान्नु कि रिसाउनु पनि त्यति नादानसँग के रिसाउनु, त्यति हरिफसँग के एउटा कुनै प्रतिक्रिया पनि के दिनु। तर यस्तो प्रचार चाहिँ आज बिहान एउटा हिन्दीमा बोलिराखेको थियो, टिकटकमै होला सायद। यस्ता कुरा टिकटकमा सजिलो हुन्छ बोल्नलाई।
समाउने हो भने त्यो त मैले ढाँट दिया भनेर अस्ति नै प्रहरीमा एकजनाले बयान दिया सुनिहाल्नु होला। 32 अरब कि कति चाहिँ नि उहाँ छ के अरे कम्बोडियाको टेलिकममा लगानी छ भन्नेहरू। यहीँ हाम्रै सदनमा, यहीँ पल्लो कोठामा हाम्रो जहाँ सदनको बैठक बस्छ, प्रतिनिधि सभाको र कहिले कहिले संयुक्त बैठक बस्ने सभा हलमै एकजनाले बोलेको सुने होइन र हामीले पशुपतिमा पित्तल चढाए छानबिन गरी पाऊँ, छानबिन गरेको होइन, उक्काएको होइन, उक्काएर तौलिएको होइन। अनि डर पनि रहेछ फेरि, क्षमा पूजा किन गरे त? फेरि क्षमा पूजा पनि गरे, उक्काउन गल्ती गरियो प्रभु भनेर। अनि पछि सबै कुरा ठिकठाक भएपछि एक वचन क्षमा, मैले यो झुटो कुरा राम्ररी अध्ययन नगरिकन बोलेछु, क्षमा पाऊँ भन्नु पर्दैन, बोल्नु पर्दैन। स्तरहीनताको पनि हद हुन्छ नि। त्यस्तै मान्छे अहिले पनि कराइरहेका छ। त्यसकारण हाम्रो कोही पनि साथीहरू कुनै भ्रममा पर्न आवश्यक छैन। कुनै भ्रममा पर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। मेरो नाउँमा त छँदै थियो 65 करोड कि कति कि 65 लाख डलर स्विस ब्याङ्कमा भनिराखेकै थिए। अब त मेरो श्रीमतीको नाउँमा पनि 41 करोड डलरै त होला, 41 करोड डलर गएर लिएर आऊ न कमसेकम। हिन्दी भाषा बोल्नेले खाए पनि हुन्छ, नेपाली बोल्नेले खाए पनि हुन्छ, अरू नै भाषा बोल्नेले खाए पनि हुन्छ, ल्याएर खाऊ। यस्ता खालका प्रचार गर्छन्। यस्तो प्रचारका कुराहरू उनीहरूको बालकानाम रोदनम बलम भन्छ संस्कृतमा। बच्चाको बल केमा हुन्छ भन्दा अर्थक त उसले गर्न सक्दैन, रुन्छ र अनि सबलाई तल आउँछ। रोएपछि के गर्ने, त्यसमा कुस्ती खेल्नु हुँदैन, के गर्नु हुँदैन, नरु नरु मेरो बाबु भन्नुपर्छ। बालकानाम रोदनम बलम भने जस्तो कमजोरहरूको झुट बोल्ने, बेइमानी बोल्ने, षड्यन्त्र गर्ने, कुप्रचार गर्ने, अरूको इज्जतमाथि धावा बोल्ने, आफू राम्रो काम फिटिक्कै गर्न नसक्ने, यस्ता खालका हुने गर्छ। हामीमाथि औँला ठड्याउनेहरूको म अहिले केही भनिरहन चाहन्न। घाँटीको नली पनि कत्रो होला, के के निलेको बाबा, जमिन पायो क्वाप्लाकै निल्या छ, दरबार पायो क्वाप्लाकै निल्या छ, कत्रो होला नली पनि, पेट कत्रो होला। वाह, त्यस्तै मान्छेहरूले हाम्रा बारेमा उठाएका छन्। हाम्रा बारेमा उठाउनेहरूको अहिले म केही नभनौँ, समयले आफै बताउँदै जान्छ, समयक्रममा यस्ता कुराहरू निस्किँदै जान्छ, हतार गर्नुपर्ने केही छैन।